यो त यस्तो खालको, यो त पम्प सिस्टमको रहेछ है सर, पानी भर्ने। यहाँ कति लिटर हुन्छ यहाँ?
कति लिटर छ?
9 लिटर रहेछ।
9 लिटर हो?
हजुर।
कहाँसम्म छ 9 लिटर भन्नु त?
यहाँ होइन, यहाँ यो फुल होला नि 9 लिटर। 9 लिटरले क्यापेसिटी भनेको छ।
कहीँ त हुनुपर्ने।
हुँदैन सर, यो फुल क्यापेसिटी ट्याङ्क नै होला 9 लिटर।
फुल भएर त नि हावा चाहिँ कता लाउनु त? हावाको भाग चाहिएन।
जमानाको है सर यो। यो पम्प हान्ने खोइ यति। अनि चाहिँ भुइँमै राखेर हान्ने हो सर? यो चाहिँ कति लिटरलाई पुग्छ यो?
त्यहाँ लेख न, हेर न कति लिटर पुग्छ भनेर लेखेको।
उयो अङ्कलले पनि ल्याइदिनु भएको। झार मारेर सिपाही रोप्ने अङ्कल।
खोइ सर।
हानिसक्नु?
हान्नु भएको छैन, यो म सबै मार्ने दबाई लिएर आउँछु भरे भन्नु।
को अङ्कलले? यहाँ।
कता हो? ल।
त्यति हो। उल्टो भयो कि उतापट्टि खेल्नु?
हजुर।
हेलो। उता होला कि?
ए।
हो रहेछ। तर जमानाको है सर ट्याङ्की।
एकदम राम्रो छ फेरि।
अहिलेसम्म बिग्रेको छैन भने त त्यो जमानाको।
के हो? 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12,
यसले नै घोल्ने हो सर?
16, 17, 50 त हाल्नै पर्ला।
हो र सर?
चेक गर्नु है त।
धेर फेरि हुँदैन सर हावा?
45 हाल्नु पर्यो। 2, 3, 4, 5। देख्यौ त, मैले दबाई छिट्न आँटेपछि घाम लागेन।
अरे हो साँच्ची नै अहिलेसम्म घाम लागेको थिएन।
मैले भर्खर त हेरेको। भर्खर है।
ए, यसलाई अलिक बोक्नु चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ नि सर।
बोक्नु सजिलो छ नि। अब कतातिरको आक्रमण गर्नु त?
उताबाट होला नि सर। ओहो यार, यो कोदालोहरू। ल अब सर हाम्रो अट्याक होइन सर? अट्याक। ल अब हाम्रो यहाँ क्याम्पसमा चाहिँ पूर्व क्याम्पस प्रमुख ध्रुवराज राई सरले चाहिँ यो अरूले हालेको चाहिँ नभएको कारणले होइन सर?
चित्तै बुझेन मलाई। भोलिसम्ममा हेर्नु यो रातो भइसक्छ। घाम त्यस्तै लाग्दैछ।
सरले यहाँ झार मर्ने औषधि आफै छिट, हजुर, झारको काल यहाँ छिट्नु हुँदैछ।
काल भन न।
ओहो सर, यसले त खुट्टा पास्छ होला सर।
पास्दैन, मैले हानिसकेको हो क्या।
होइन, तपाईँको यो हिँड्दाखेरि त्यो भेटेर।
अब के, यो कलिलो खुट्टा होइन, बुढो भएको खुट्टा हो। कलिलो खुट्टा होइन, बुढो भएको खुट्टा हो।
बुढो भएर हो सर। सरले यहाँ छिट्नु हुँदैछ।
झारको चाहिँ कालै हुन्छ है यसले। यो आँप पनि जान्छ अब।
ल गयो। तर त्यो राम्रो खालको होइन होला।
रोपेको आँप होइन यो।
उम्रेको।
यो काँसलाई पनि।
काँस पनि मर्छ है सर?
मर्छ, मर्छ, पुरै।
पम्प सकियो कि हो सर? यो त छिटो सकिँदैन रहेछ है। यो त छिटो सकिँदैन रहेछ।
के भनेको
यो होइन क्या, यो यसको पम्प होइन नि, अरू त एकैछिनमा सकिन्छ नि होइन?
हो र?
यसो यसो गर्दै हान्नुपर्छ होइन कि यस्तै हो?
होइन, अर्को त उ गर्ने हो नि त, के अरे चलाउँदै हान्ने हो नि त अरू। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आज हामी नारद आदर्श शिक्षा क्याम्पस बसा उदयपुरमा फेरि सरसफाइ तथा अन्य कामहरूको लागि बिरुवा गोडमेलको लागि यहाँ फेरि उपस्थित भएका छौँ। आज पाँचौँ दिन हो। र पाँचौँ दिनको दिन चाहिँ आज हामी यस परिसरमा, क्याम्पसको परिसरमा भएका सम्पूर्ण झारपातहरू लाई मार्नको लागि विषादी छर्कने काम गर्न गइरहेका छौँ। र विषादी छर्कनको लागि यहाँ ज्ञानदिल थुलुङ राई ट्याङ्की बोकेर पुरै उपस्थित भइसकेको छ। र आज यो विशेष गरी लजावन्ती, काँस र सिरुका बिरुवाहरू यो परिसरभरि देखिएको छ। यो परिसरको यो यिनीहरूलाई चाहिँ विषादी छर्केर मार्ने काम हामी आज गर्न गइरहेका छौँ। अस्ति चौथो दिनमै केही केही विषादीहरू छर्किसकिएको छ र यहाँ केही लजावन्तीका बिरुवाहरू मर्न पनि सुरु गरिसकेको छ। के हो, पोचा त यता फालिरहेको त यहाँबाट।
यो माथिल्लो
यसलाई अलिअलि हानिदेऊ त यो उसलाई। र ज्ञानदिल थुलुङ राईले यहाँनिर आक्रमण गर्न सुरु गरिसक्नुभयो।
आक्रमण
एकदम यो खयरको उहरूमा आक्रमण। अनि अब यहाँ तलतिरबाट यो झार मार्ने औषधि छर्कने काम सुरु भएको छ। धेरै बेर लाउनु हुँदैन है ज्ञानदिल, धेरैलाई पुग्दैन फेरि, सरर मात्रै।
हो र सर? सुई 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 छिटो छिटो मात्र हो सर?
यो स्मारक अगाडि स्मारक नदेखिने गरिकन झार पातहरूले ढाकेको अवस्था छ। यो झारपातहरू मार्नको लागि चाहिँ ज्ञानदिलले विशेष गरी यो काँस अति फैलिएको छ यहाँनिर। यो यस्तो सुखौरो डाँडामा पनि यता यता हानेको छैन, सरर ऊ मिलाएर हान न। त्यसरी ए अब यता यस्तो जानु क्या, सरर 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 गर्नु क्या।
हो सर?
र ज्ञानदिल थुलुङ राई यो ट्याङ्की बोकेर सबै सभापति पुरै ड्रेसअपमा आएर एकदम सेक्युरिटीका साथ पन्जा चाहिँ ल्याउन बिर्सेछ।
पन्जा चाहिँ ल्याइएन,
यो हानिरहेको छ र यो हानेको करिब करिब 3-4 दिनदेखि यो झारहरू मर्न सुरु गर्छ र हामीलाई धेरै नै सताएको हुनाले गर्दाखेरि यसलाई चाहिँ
यसले अखाउँदै पनि छ।
एकदम नष्ट, यसको जरैसँग नपलाउने गरिकन, टुसा नहान्ने गरिकन यो लज्जावन्तीमा चाहिँ राम्रो आक्रमण गर्नु पर्यो है।
लजान्तीमा राम्रो आक्रमण हुँदैछ।
अब यसको लागि चाहिँ यहाँनिर विषादी छर्किने काम सुरु भएको छ। र यो अहिलेको प्रविधिले ल्याएको हुन त यसको असरहरू निकै होला, र पनि अब यसमा भएको यो झारपात विशेष गरी काँडा जन्ने झारहरूले गर्दाखेरि यो क्याम्पसको सौन्दर्यतालाई अत्यन्तै नराम्रो कुरूप बनाएको हुनाले गर्दाखेरि यसलाई मार्नु नै पर्ने अवस्था देखिएको हुनाले हामीले चाहिँ यसका ड्रब्याक्सहरू, यसका असरहरू जे जति छन् ती असरहरूलाई पनि सहने गरिकन हामीले यहाँनिर विषादी छर्किँदैछौँ।
र यो झन्डै झन्डै ज्ञानदिल डुब्ने खै हरायो त ज्ञानदिल त। पम्प दिनु पर्यो ज्ञानदिल, पुगेन।
पम्प ठिक छ, यो पम्प
राखेर कम्ती अनि 50 हान त।
अब
र यसरी नै साथीहरू अब फेरि ज्ञानदिलले त्यहाँनिर प्रेसर कम भएको हुनाले गर्दाखेरि पम्पिङ गर्दैछ।
यता अड्काउने
50 हान भन्ने मेरो सुझाव छ, अन्यथा यो ब्लास्टिङ भएर फेरि ज्ञानदिल यो चाहिँ घाम लागेको अवस्थामा छर्किएपछि एटलिस्ट 2 आवर्सदेखि 3 आवर्ससम्म रहन सक्यो भने झार चाहिँ मरेको देखिएको हाम्रो अनुभवले देखाएको छ। र यो पहिलो पटकको हो। यसपछि फेरि पनि यसबाट झरेका बीजहरू फेरि उम्रने प्रयास गर्छन् र दोस्रो पटक हानियो भने त्यसपछि चाहिँ झार पुरै क्लियर गर्न सकिन्छ। र तपाईँहरूले हेर्दै हुनुहुन्छ यसको परिसर अगाडि एकदमै अत्यन्तै सिरु काँस खयरले एकदमै भरिएको गाँजेको अवस्था छ। र यो यसलाई अब क्लियर गरेर सफा पार्नुपर्ने भएको हुनाले गर्दाखेरि हामी त्यही कार्यमा लागेका छौँ। यसको फ्रन्ट साइड हो यो अगाडिपट्टिको यतापट्टि। र यसको भित्ता भित्तामा चाहिँ बिरुवाहरू पनि रोपिएको छ। त्यो बिरुवाहरूलाई नछोपिने अवस्था थियो। अस्ति 4-5 दिन लगाएर हामीले त्यो बिरुवा चाहिँ देखिने अवस्थामा छाँटकाँट गरेर त्यसलाई फाँटफुँट गरेर देखिने अवस्थामा छ। यो नरिवलहरू हो। नरिवलहरू पनि प्रशस्तै लगाइएको छ। यो नरिवल चाहिँ सौन्दर्य प्लस आम्दानी पनि हुन सक्ने हामीले देखेको अथवा बुझेको हुनाले गर्दाखेरि यसलाई त्यस हिसाबले लगाइएको छ। र अब यो आक्रमण, ज्ञानदिलको आक्रमण जारी छ।
आक्रमण जारी छ सर।
एकदम झार भन्दा पनि काँडाबाट चाहिँ अत्यन्तै औधी रिसाएको छ ज्ञानदिल, अस्तिदेखि घाउ बनाएको हुनाले गर्दाखेरि। र झारपातले बोट बिरुवालाई बढ्न नदिने, हावा खेल्न नदिने, प्लस त्यसमा हालेको मल जलहरू पनि त्यही झारले लिइदिने हुनाले गर्दाखेरि झार मार्नु आवश्यक पनि देखिएको छ। त्यसले गर्दाखेरि हामी यो झार मार्नको लागि औषधि छिट्दैछौँ। र अलि अलि सिरियली छिट है, अलि तिम्रो मिलिरहेको छैन, ठाउँ ठाउँ छोडिँदैछ क्या।
ग्याप हुँदैछ सर। हुन्छ सर, यो अलिक मेरो पनि
यता हानिसकेको छ अस्ति, उ त्यो भित्ता उ त्यो भित्तोको उसलाई चाहिँ यता मैले हानिसकेको अस्ति, त्यो मरेको देख्दैनौ?
यता हाल्नु अलिअलि मरेको देखेँ
अब सुरु भइसक्यो मर्नलाई।
यो भित्ता घरले।
र यो हामीले छोटो छोटो क्लिप्स लिँदैछौँ। ज्ञानदिल चाहिँ एउटा सिलिन्डरमा विषादी बोकेर एकदम आक्रामक रूपले लागिरहेको छ। अब यो बिरुवा बचाउनको लागि, बिरुवा सुरक्षित हुर्काउनको लागि यो विषादी छिट्ने काम गरिएको छ हामीले। र अस्ति मैले यतापट्टि छिटेको थिएँ, केही केही त मर्न सुरु भएको देखिन्छ र केही केही बाँकी छ।
यो त विषादीको डेपु पनि हो।
यता अलिअलि ठाउँ ठाउँ रहेछ है ज्ञानदिल, यता छिट्न पर्यो, छुटपुटहरू रहेछ। यसपछि हामी उ त्यो नयाँ भवन, नयाँ त नभनौँ, त्यहाँनिर योभन्दा अगाडि जिम थियो, यो जिम हलको वरिपरि यो विषादी छिट्ने काम गर्नेछौँ। यी यता छुटेछ क्या, अस्ति मैले हान्नु त हानेको, यसमा छुटेछ नि त, यी यसमा छुटेछ होइन, यहाँ अलिकति छुटेछ। हौ त्यहाँ, हौ यो मरेकै छैन नि त नि, यहाँनिर हो, यहाँनिर हौ, त्यहाँनिर छुटेछ। ऊ त्यहाँ पनि, ऊ त्यहाँ हरियो देखेकोमा
यहाँ हाम्रो बोस फुलिराख्नु भएको रहेछ नि त।
होइन, त्यसलाई त मैले छिटिसकेको।
मलाई राम सरले चाहिँ भन्नुभएको थियो।
तपाईँलाई फोन पनि गर्नुभएको दिदीले फोन लाग्ने के भन्नुहुँदैछ?
कहिले
कबेलले खोइ कहिले गर्नुभएको थियो?
कहिले
त्यो त मलाई थाहा भएन कहिले गर्नुभएको थियो। यो चाहिँ सर छिटै मर्ने हो कि अलिक टाइम लाग्छ मर्न?
टाइम लाग्छ। त्यो औषधि त हो नि, धेरै बाक्लो लाग्यो भने छिटो मर्छ, पातलो लाग्यो भने ढिलो मर्छ।
गराउँदै कडा गराउँदै मजाले।
झाडीभित्र हराएको छ ज्ञानदिल।
म जत्रै छ झाडीहरू यो चाहिँ हाम्रो सोबिउ भवन।
यो सफा गर्नु भने धेरै गाह्रो यो त। यहाँ पनि उतापट्टि मेरो म बस्ने साथीहरू मैले सबै सफा गरेको।
हरायो ज्ञानदिल।
खुल्ला पानी त बेलुका लगाउनु पर्छ अहिले भन्दा।
खै तिमीहरू लाउँदैनौ त,
पछाडि पनि गर्ने हो सर,
पछाडि त छोड्दै होला हौ अहिलेलाई।
अहिले उतापट्टि हानौँ न। अब चाहिँ सकियो के हो सामान? सामान
छ नि, आइरहेको छ होइन र? सकिएपछि त
हाम्रो सरले चाहिँ मलाई अहिलेसम्म क्यामेरामा देखाउनलाई सहयोग गरिदिनु भयो। अनि अहिले चाहिँ यहाँ पम्प हानिराख्नु भएको छ, मलाई सहयोग गरिराख्नु भएको छ हाम्रो आदरणीय सर। मलाई त्यति हान्नु पनि आउँदैन, सरले नै।
ए सकिएको रहेछ अनि
ए पानी सकिएछ सर?
लास्टै छ, अलिकति छ।
सरले सघाउनु हुँदैछ, अस्ति नै सरले लगाउनु भएको थियो उतापुता पनि।
तर यो के भएर बिग्रिएछ क्या, यस्तो त लाउनु पर्ने, यो सरर जानुपर्ने।
के छ? ए त्यही त, के पस्यो कि के हो कि फेरि। यहाँ हाम्रो पूर्व क्याम्पस प्रमुखले ध्रुवराज सर, हामीले योपटक आफैले झार मार्ने
युवराज
काम गरिरहेको छौँ।
त्यो औषधि छ
यहीँ बनाउने कि सर?
अब उतै जाने हो नि, यता सकिएको होइन र?
ए होइन, उयो झाडी बाँकी छ नि,
ए कुन चाहिँ
उयो युवराजको झाडी।
यो युवराजको झाडी हो यो?
हजुर
सर
यो चाहिँ बाँकी छ
यो बनमारालाई मार्ने अर्को
झार मारा।
डेन्जर औषधि।
यहाँ हाम्रो सरले चाहिँ छिटिराख्नु भएको छ।
तिमी झोसेर गर्छौ अनि
म त सर यसको बाद जरामा भेट्यो भने छिटो मर्छ भनेर नि म चाहिँ।
कहाँ?
हामीले चाहिँ यता सोबिउ भवनदेखि यता होस्टेल छात्रावास अनि त्यस पछाडि अब क्याम्पसको सेरोफेरोतिर नै फर्किँदैछौँ। यता यता सबै ठाउँतिर लगाइसक्यौँ।
अब
अब सिरो घारीतिर फेरि, सिरो होइन यो
सिरुलाई आक्रमण, सिरु त हो त नि। ए
यो त होइन त काँस। अबको पालो चाहिँ सिरोतिर आक्रमण हुँदैछौँ हामी।
यिनीहरूको टोइलेट कुन दिन सर्पले टोक्छ होला यिनीहरूलाई।
तर सबैभन्दा सर सफा गर्नुपर्ने ठाउँ चाहिँ टोइलेट रहेछ मेन है, किनभने सबैजना लड्ने भनेको टोइलेटमा रहेछ क्या।
पसिना आउँदै
मन्त्री प्रधानमन्त्रीहरू पनि लड्ने टोइलेटमा नै रहेछन्। धेरै जसो ठुलो ठुलो मान्छेहरू सर टोइलेटमै लडे भन्ने सुनेको छन् नि होइन सर?
के को अवस्था?
ग्यासै ग्यास आउँदो रहेछ है।
हावै मात्रै छ।
ल त गाइज, अब यहाँ हाम्रो टक्क नयाँ लुक्स। अनि अब के भन्ने, यहाँ सरले यहाँ पम्प हान्नु हुँदैछ होइन। सरले टक्क यहाँ मेरो चाहिँ पछाडि पम्प छ, युवराज सरले मलाई सहयोग गर्नुहुँदैछ। म चाहिँ आज टक्क क्याम्पसको प्राङ्गण स्थित अगाडि कति भयो? 50 भयो, अझै हान्यो 10 हानिदियो 60। यो नयाँ खालको पम्प छ। अनि म आज नयाँ लुक्समा अब यो औषधि भयो रोकिदेऊ त। 60 चोटि भइसक्यो। मेरो हातमा यो बोकिसकेँ मैले। अब म सैँ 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 हान्दै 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 जान्छु। अब चाहिँ भन्ने ठ्याक्क कतापट्टि जाउँ। यो अहिले यता हान्दै हान्दै आइसक्यो यो भेगतिर। अब यसलाई यता म भित्र छिरेँ, ल म भित्र छिरेँ, यसरी टक्क हाल्दैछु म, देख्न सक्नुहुन्छ। सो गाइज होइन, अब यो काँसघारीतिर टक्क सबैतिर, कुसघारीतिर सबैतिर म छर्दैछु। मैले उता उता सबै छरिसकेँ। ओहो यार, यताबाट उयो आउँदो रहेछ हावा, हावा आउँदैछ भने यसको डिरेक्सनहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि आइया कत्रो कत्रो खाडल रहेछ यार। अनि सो होइन, सरले चाहिँ मलाई ज्ञानदिल भाइ कता छौ फुर्छ, आइया हो यो काँडाले त लास्टै गर्छ यार। यो यहाँ हेर्नु न, यो आमामा यो काँडा यस्तो बित्थिति हुँदैन, यसले त बिजोगै बनाउँछ यो काँडाले त। यो काँडा भनेको अलिक जटिल खालको काँडा हो। ए यहाँ के को बोट रोपिएको रहेछ हौ बिचमा? यो बोट चाहिँ मलाई पनि थाहा थिएन, होइन भने क्याम्पसको बोट बिरुवामा सबै बोट बिरुवा चाहिँ म सबै ठाउँ पुगेको छु होइन। अब सबै बोट बिरुवामा चाहिँ म पुगेको छु। अब मैले चाहिँ टक्क यहाँ राम्रोसँग यो काँसलाई टक्क मार्ने चाहिँ भोलि पर्सि म देखाउँछु पनि यो डढेको कस्तो हुन्छ। अनि म चाहिँ घरमा बसिरहेको थिएँ, अनि सरले टक्क फोन गर्नुभयो, ध्रुव सरले कहाँ छौ ज्ञानदिल भन्नुभयो, घरमा छु भनेको। ल औषधि लाउन आइहाल त भन्नुभयो। अनि म पनि सर आइहालेँ, अनि औषधि लगाइराखेको छु। अब करिब करिब झन्डै झन्डै सकिनु सकिनु लागेको छ। ओइ कहाँबाट के हो? ए मलाई चाहिँ अहिले साथ सहयोग चाहिँ युवराजले गरिरहेको छ, उसले पम्प हालिदिन्छ, म यो हालिरहेको छु। अनि टक्क सबै मर्नु पऱ्यो क्या यो, चट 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 गरेर। ल सबै ठाउँ चाहिँ यसरी लाइन्छ हेर्नु साथीहरू, यस्तो तरिकाले लगाइन्छ। म नारद आदर्श क्याम्पसको सभापति पनि। अब टक्क हामीले चाहिँ झार मार्ने औषधि हालिराखेको छौँ क्याम्पसमा है त। अब ओइ माका खाल्डो।